एउटा पहाडको व्यक्तिको रासिनको रिसिप्टमा 20वटा आँटा पाउँछ भनेर लेखेको छ र त्यस्तै व्यक्तिको एउटा परिवारको रासिनको रिसिप्टमा प्लेन्समा 20वटा पाउँछ भनेर लेखेको हुन्छ। तर प्लेन्समा 20वटाको बदली 20वटै दिन्छ, तर हाम्रो यहाँनिर 20वटाको बदली 16वटा दिन्छ। सोद्धाखेरि भन्छ यो 4वटा हाम्रो मोड अफ अपरेसन डिफ्रेन्ट हुन्छ, प्रब्लम छ हामीलाई भनेर भन्छ हामीलाई। तर उहाँहरूले अफिसियल्ली चाहिँ के काटेको छ, रिसिप्ट हेर्नुहोस् है, रिसिप्ट सुन्नुहोस् है, उहाँहरूले अफिसियल्ली चाहिँ रासन डिलरले रिसिप्ट काट्छ 20वटा आँटाको नै। भनेपछि के बुझ्नु यहाँबाट? उहाँहरूले जुन अहिले यो आन्दोलन गरिराख्नु भएको छ, यहाँनिर प्रब्लम छ भनेर आन्दोलन गर्ने, तर तलको स्केलमा थाप्दाखेरि माथिको स्केललाई दिने, त्यही स्केलमा दिने 20वटा रासिनको आँटा, तर फेरि माथि चाहिँ 4वटा आँटा घटाएर दिने। जनताले कसरी, सरकारले कसरी बुझ्ने? त्यहाँनिरको पहाडको जनताले 20वटा आँटै पाइरहेको छ भनेर बुझ्छ होइन? तपाईँले जुन रिसिप्ट काट्नु भएको छ, तपाईँले साँच्चै नै त्यहाँनिर 20वटा आँटाको बदली 18वटाको रिसिप्ट काट्नु भएको भए र 18वटै दिनुभएको भए, 16वटाको रिसिप्ट काट्नु भएको भए, 16वटै दिनुभएको भए त त्यहाँनिर सरकारले पनि बुझ्थ्यो नि त, त्यहाँनिर 20वटाको स्केल नपुगेर त्यहाँनिर 16वटा दिँदैछ भनेर। तर सरकारको नजरमा त रासन डिलरहरू क्लिन छ, किनभने 20वटाको बदली 20वटै दिएको जस्तो छ। तर यहाँनिर चाहिँ अफिसियली पाउँदैछ 16वटा। र कुरा यहाँनिरबाट बुझ्नु पर्यो, यहाँनिर लडाउने भनेको चाहिँ, लड्ने भनेको जनता हो र लडाउने भनेको चाहिँ हाम्रो अफिसियल व्यक्तिहरू मात्रै हो। जनता सुधो भएर हो, यति मात्रै भन्नुहोस्, जनता सुधो भएर हो। किनभने उहाँहरूलाई साँच्ची नै प्रब्लम भए त उहाँहरूले 20वटाको बदली 16वटाको रिसिप्ट काट्थ्यो नि त। 4वटा हरायो भनेर त सरकारलाई उहाँहरूले डाटा दिनुपर्ने हो नि त खास त। तर उहाँहरूको लाइसेन्समा धक्का पुग्छ भनेर चाहिँ उहाँहरूले त्यो डाटा दिँदैन। उहाँहरूले पनि 20वटाको बदली 20वटाको रिसिप्ट काट्छ। त्यो काटेपछि कसरी यहाँनिर डिफ्रेन्सेस देख्छ गभर्मेन्टले?